कमरेडहरू कसको विवाह? ओहो, हाम्रो भाइ नाच्यो हेर न, स्याबास। ल ल, हाम्रो त बाटै जाम भयो।
ल है गाइस, काठमाडौँको बेत यस्तो पो हुँदो रहेछ।
बिहेमा पो पसी गइएछ हामी त। ल ठिकै छ, जन्ती जाउँ भनेको फेरि फर्क्यौँ है हामी त। हाम्रो प्राणहरू यता लडिरहेछ है, के गर्नु, यो खाइएन भने प्राण धान्नु गाह्रो हुन्छ। एउटै फ्रेममा ल्याउनु पर्ने थियो।
म मासु भन्यो भने त भातै रुच्दैन अनि।
कृषक दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई सम्मान गर्दै एउटा मुला
यहाँ सलादको लागि मुला छान्दै हुनुहुन्छ हाम्रो भेनाले।
सबभन्दा राम्रो यो
ल भेनाले चाहिँ छानिसक्नुभयो, यहाँ छ हाम्रो।
हेलो, यहाँहरू सम्पूर्णलाई जय मसीह, नमस्कार, स्वागत छ विराज र एक्सेप्ट युट्युब च्यानलमा। हेर्दै हुनुहुन्छ भिडियो। अनि अहिले चाहिँ हामी टार्गेशोर काठमाडौँमा छौँ, पैयुमटार। अनि हामी आज चर्च जाँदैछौँ। बाटो हेर्नु यति काठमाडौँको यो कुना कुनाको बाटोहरू यस्तो साँघुरो अनि यति ठाडो अप्ठ्यारो, हेर्नु मान्छेको गेटमै पसिहाल्ला जस्तो। अब फेरि यता निस्क्यो, ओ my God, I cannot imagine क्या। आमा हेरौँ त, यस्तो गल्ली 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 ठाडो, अनि यति यतिमा घुमाउनु पर्ने, वान स्लिप होइन फल डाउन भन्ने टाइप्सको, वान मिस्टेक गेम ओभर टाइप्सको बाटो। हेर्नु नि बाटो, चर्च जाँदै गरेको होइन। अनि मैले तपाईँले welcome चाहिँ यहीँ गरेँ ल। अगाडिको भिडियो चाहिँ हामीले बाटोतिरको ब्लग बनाएको थियौँ, अलिकति बिहेको पार्टी सार्टीमा जाँदै गर्नुभएकोहरूको। सो तपाईँहरूलाई जानकारी गराउँ अब होइन, अब काठमाडौँको अब ठाउँ यस्तै हो, घर बढी बाटोहरू सानो पर्याप्त मात्रामा, अब यस्तै छ। जस घरमा घर, घरमा घर, अब नेपालको ठुलो एउटा लगानी नै घरमा छ नेपाली जनताहरूको। सो अब घरै घर छ पर्सनल्ली, अब इन्डिभिजुअली सबैले घर बनाउने भएको कारणले गर्दाखेरि पनि। अनि अब त एज अ क्यापिटल सिटी होइन, यहाँनिर हेर्नु यो सट्ट चट्टै डिले कटेर तलै जाउला जस्तो, तर हामी एल घुमिसक्यौँ। अनि यो चाहिँ पारिपट्टिको सहरहरू टार्गेश्वरै पर्दो रहेछ, यिनीहरू टार्गेशोर नगरपालिकाको ठाउँहरू पर्दो रहेछ। अनि पहिलोचोटि हो काठमाडौँमा म पनि सेउटेमा सङ्गतिमा यसो जाँदै गरेको, थोरै समय निकालेर। अनि then या सी हामी जाँदैछौँ। अनि काठमाडौँको ठाउँ अब अहिले चाहिँ हरियाली छ। अनि यो रानीवन साइडको नजिक भएर चाहिँ एकदम सफा पनि छ, शान्त छ। यहाँबाट उँधो हामी यो ओह्रालो फेरि हेर्नु, यति ओह्रालो, उफ, नानीहरू यहाँनिर तर्सेको बाटोमा। हामी चर्च पुगिसक्यौँ। यहाँनिर हाम्रो प्रवीण भाइले प्रवचन बोल्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो भाइ हुनुहुँदो रहेछ, हाम्रो प्रशान्त दाईको भाइ हुनुहुँदो रहेछ। परिचय पनि भयो। अनि म विराज र एक्सेप्ट सम्झिराख्नु होला तपाईँहरूले। हामी यहाँ जेस अनि यतिकजना सङ्गतिमा सहभागी भएका थियौँ। अनि बाँकी हाम्रो कुरा प्रवीण, अब प्रशान्त दाईसँग चाहिँ हामी प्रत्यक्ष भेट भएको छैन, फोनमा चाहिँ कुरा भएको हाम्रो हल्का होइन। अब बस पानी खाले तपाईँहरू पनि होइन, दाजुभाइले हो। जय मसीह। हजुर। फेरि उहाँ चाहिँ मौसम राम्रो छ एकदम। यता कुन ठाउँ हो त? हजुर,
यो गोलढुङ्गा टार्गेशोर।
गोलढुङ्गा टार्गेशोर। ए
कति वर्ष रहेछ यार? के भिडियो बनाउने हो यो?
हजुर।
ए आउँदैछ त।
चर्चको नाम त मैले देखिनँ कि।
अनन्त जीवन मण्डली।
अनन्त जीवन मण्डली, न्यू अनन्त जीवन मण्डलीको पास्टर गोपाल कार्कीजी हुनुहुँदो रहेछ।
न्यू अनन्त। गोपाल कार्की।
आज म पनि यता सङ्गति आइपुगेँ अनि के हो अब खुसी लाग्यो। मुर्खु भन्ज्याङ भने चाहिँ त्यता हो कि हो?
उयो मुर्खु भन्ज्याङ यो भाइ। गहिरो त्यो घर भएको गहिरो हो, त्यो मुर्खु भन्ज्याङ भनेको ल।
हजुर। त्यो त यसो कहिले काहीँ भिडियोतिर मुर्खु भन्ज्याङ भन्यो नि त्यता चाहिँ हो।
हो, यो चार भन्ज्याङ, यो एक भन्ज्याङ हो यो। मुर्खु भन्ज्याङ, थानकोट भन्ज्याङ, यताबाट अर्को भन्ज्याङ छ यतापट्टि।
हजुर। भन्ज्याङ।
चार भन्ज्याङ हो नि त यो। काठमाडौँ चार भन्ज्याङले घेरिएको छ।
ठिक ठिक। ए जानकारीको लागि धन्यवाद। ल हुन्छ, हामी
खुसी लाग्यो। आउँदै गर्नुहोस् है।
हुन्छ, फेरि आएको बेला अब आउँछौँ नि है त।
हस्, हस्, हस्,
हस्।
हुन्छ मिस, ल पास्टर बुवाको छोरी हुनुहुन्छ तपाईँ चाहिँ? छोरी हुनुहुन्छ तपाईँ चाहिँ? ठुलो छोरी तपाईँ चाहिँ? ल ल जय मसी, राम्रोसँग बस्नु होला है त। ल अब चाहिँ हामी सङ्गति सकेर छुट्दैछौँ, छुटेर हामी जाँदैछौँ। हाम्रो यहाँका पास्टर बुवा
ल पुगौँ त अब।
गोपाल कार्कीजीसँग बातचित भयो, साथै प्रवीण भाइहरूसँग आफन्तहरूसँग चिनजान पनि भयो।
हेलो सबैजनालाई, चिन्नुभयो होला मलाई त।
जय मसीह। म लेटाङ फर्केको छैन, अझै म टार्गेश्वरमा छु। मेरो टार्गेट पुरा भएको छैन। मेरो टार्गेट पुरा हुने बित्तिकै म फर्किन्छु अवश्य। पर्यो, म सही ठाउँमा आएछु है टार्गेश्वरमा। हामी सबै टार्गेश्वरमै छ, हाम्रो टार्गेट लाग्नुपर्छ है।
मेरो टार्गेट पनि पुरा भयो, हेर्नु अब सिभिल।
पहिलाको राजाको
पहिले राजाले चाहिँ छोरीलाई दाइजो दिएको
यो जङ्गल यसका भनेर भन्यो
यो जङ्गलको नामै रानीवन।
रानीवन। ए रानीवन त नि हाम्रो गाउँतिर पनि भन्छ त नि। यसो गाउँतिर यसो घरमा हुँदा गीत गायो यताउता, रानीवनमा पुगिहालेँ गीत गाउन थालिस् भन्थ्यो केटाकेटीलाई कराउँथे। यसो रहेछ नि त रानीवनको।
यो जङ्गल होइन,
हजुर।
घेरामा लगाएको इटालीमा आएर क्या
ए अनि मान्छेले उपभोग गर्दैन यो जङ्गल?
गर्दैन। यहाँभित्र त यो भित्र बनाएको अहिले।
ए
यो यहाँभित्र पस्नुलाई अहिले टिकट काट्नु पर्छ।
अच्छा, यो त भएन फेरि।
बाहिर भित्र गर्छ अहिले।
आजलाई हाम्रो भिडियो यहाँसम्म मात्र रहेको छ। बाँकी काठमाडौँको विभिन्न भिडियोहरू फेरि आउँदो पार्टहरूमा आउनेछ। Thank you.